तपाईले नेपालको पहिलो कानुन मुलुकी ऐन 1910 पढ्नुभएको छ वा यसबारे तपाईलाई थाहा छ? यसबारेमा तपाई कमै दर्शकलाई मात्रै थाहा हुन सक्छ, किनकि यो मुलुकी ऐन तपाईले सजिलै पढ्न पाउनुहुन्न। विश्वविद्यालयहरूले पनि यस पुस्तकलाई लुकाएर राखेका छन्। आखिर किन होला? आउनुहोस् यसबारे चर्चा गरौँ। नेपालको इतिहासमा पहिलो लिखित कानुन मुलुकी ऐन 1910 जङ्गबहादुर राणाले सत्ताको बागडोर सम्हाल्नु अघिसम्म देशमा शासन सञ्चालन गर्ने र जनतालाई थितिमा बाँध्ने लिखित कानुन नै थिएन। कानुन एकीकृत एवं संहिताबद्ध गर्ने काम आजभन्दा 171 वर्षअघि उनकै पालामा सुरु भयो। आवश्यक ऐन, कानुन, विधान, नियम आदि तर्जुमा गर्न जङ्गबहादुरले विधायकका रूपमा ऐन खाना नामको छुट्टै निकाय खडा गराएका थिए। विक्रम सम्वत 1903 मा कोत पर्व रचेर देशको शासन अधिकार कब्जा गरेका जङ्गबहादुर लगत्तै भण्डारखाल पर्व मार्फत झन शक्तिशाली भए। माघ 1, 1906 मा बेलायतको राजकीय भ्रमणमा गएका उनी एक वर्ष 22 दिनसम्म विदेशमा सयरमा रमाए। त्यसबेला बेलायतसँगै फ्रान्सको भ्रमण गरेका उनले रमाइलो मात्रै गरेनन्, त्यहाँको शासन पद्धति, कानुन र न्याय प्रणालीको पनि अध्ययन गरे। त्यो भ्रमणबाट फर्केपछि उनले 1908 देखि करिब 2 वर्ष लगाएर कानुन, ऐन र नियमलाई लिपिबद्ध गराए। राणा शासनकालमा कानुनको निर्माणको मुख्य आधार धर्मशास्त्र, नीतिशास्त्र, मनुस्मृति, याज्ञवल्क्य स्मृति जस्ता ग्रन्थ हुने गर्थे। सामाजिक ऐन तर्जुमा वा खारेज गर्दा धर्मशास्त्रमा विरोध पर्न जान्छ कि भनी धेरै विचार गरेर मात्र निर्णय गरिन्थ्यो। औपचारिक रूपमा नखुलाएको भए पनि मुलुकी ऐन तर्जुमा गर्दा पनि धर्मशास्त्रलाई आधार बनाइएको छ। पहिलो श्री 3 महाराज जङ्गबहादुरको अग्रसरतामा बनाइएको नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन राजा सुरेन्द्रले विक्रम सम्वत 1910 पौष 23 गते जारी गरेका थिए। 5 भागमा बाँडिएको ऐनमा 163 महल अर्थात् परिच्छेदहरू छन्। यस मुलुकी ऐन 1910 को प्रस्तावनामा भनिएको छ कि आजसम्म मार मामिला गर्दा एकै व्यवहारमा कसैलाई कमी कसैलाई बढ्ता सजाय हुन जान्या हुँदा अब उपरान्त छोटा बडा प्रजा प्राणी सबैलाई जात माफी एकै सजाय होस्, घटी बढी नपरोस् भन्ना निमित्त भारदार समेत राखी कौशल गरी कौशल ठहर्या बमोजिम। पहिलो भागमा देवानी फौजदारी कारबाही खोर झेलखाना दण्ड सजाय सम्बन्धी ऐन, दोस्रो भागमा सेस्ता अड्डाखाना सम्बन्धी ऐनहरू, तेस्रो भागमा देवी गुठी घर जग्गा जमिन साउ आसामी दामसाई नासो धरौटी रजिस्ट्रेसन अंश बन्डा धर्मपुत्र दान दाप्ते अपताली सम्बन्धी प्रावधान छन्। यस्तै चौथो भागमा गाली बेइज्जती कुटपिट ढाँट ठग लुप्चा ज्यान सम्बन्धी चोरी आगो लगाउने खोटाटक चलन आदि फौजदारी ऐन र पाँचौं भागमा धर्म जातपात करनी सम्बन्धी ऐनहरू छन्। तर यो मुलुकी ऐन सहजै पढ्न पाइँदैन, किनकि उक्त ऐनमा विशेष गरी जातीय व्यवस्थामाथि निकै कठोर र क्रूर कानुन बनाइएको छ। सोही कारण हरेक विश्वविद्यालयहरूले यसलाई लुकाएर राखे। यस बारेका कुराहरू कुनै पनि विषयहरूमा पढाइ पनि हुँदैन। जातपातमा आधारित छुवाछुत प्रथा मुलुकी ऐन 1910 लागू हुनु अघि पनि नेपाली समाजमा थियो। सो ऐनले त्यसलाई कानुनी मान्यता दियो। यसले तागाधारी ब्राह्मण, राजपूत, क्षेत्री, मासिने मतवाली, नमासिने मतवाली, पानी चल्ने छैछिटो हाल्नु नपर्ने, पानी नचल्ने छैछिटो हाल्नु पर्ने आदि गरी कानुनी रूपमै जातका आधारमा सामाजिक तहको निर्धारण गर्यो। एउटै अपराधका लागि भिन्न जातका मानिसलाई भिन्न दण्डको व्यवस्था पनि यसले गर्यो। त्यसैगरी यो ऐनमा उपाध्याय ब्राह्मणले अर्काकी श्रीमतीको मुखमा वीर्यपात गरायो अथवा झार्यो वीर्य खुवायो भने मुलुकी ऐन 1910 ले पीडितको जात अनुसार फरक फरक सजायको व्यवस्था गरेको थियो। तर छिटो हाल्नुपर्ने जातले तागाधारी लगायत पानी नचल्ने, छिटो हाल्नु नपर्ने सम्म जातका मानिसका श्रीमतीका मुखमा वीर्यपात गरायो अथवा झारेको वीर्य खुवायो भने मासिदिनु, दास बनाउनु भनी ऐनले भनेको छ। छिटो हाल्नुपर्ने जातका मानिसले आफ्नै जातका मानिसको श्रीमतीमाथि यस्तो काम गर्यो भने 100 रुपैयाँ जरिवाना तिराउनु भनेको छ। त्यस्तै यो ऐनमा ब्राह्मण जातका मानिसले राजपूत तागाधारी जातका मानिसको मुखभित्र पर्ने गरी थुक्यो भने 5 रुपैयाँ, नमासिने मतवाली जातको मानिसले थुक्यो भने 200 रुपैयाँ, मासिने जातकालाई थुक्यो भने 1 रुपैयाँ जरिवाना गराउनु, पानी नचल्ने जातलाई थुक्यो भने दण्ड गर्नु, जरिवाना रकम उल्लेख छैन। राजपूत तागाधारीले आफूभन्दा ठुला जातका मानिसको मुखभित्र पर्ने गरी थुक्यो भने 7 रुपैयाँ जरिवाना तिराउनु, आफ्नै जातभित्रका मानिसको मुखमा पर्ने गरी कसैले थुकेमा 5 रुपैयाँ जरिवाना तिराउनु, पानी नचल्ने जातले ठुलो जातका मानिसको मुखभित्र पर्ने गरी थुकेमा 20 रुपैयाँ जरिवाना तिराउनु। उपाध्याय ब्राह्मण, जैसी बाहुन, तिरहुतका भट्ट, देशी ब्राह्मण कसैले मानिस मार्यो भने ऐन बमोजिम अंश सर्वस्व गरी दामल गर्नु। बृहत नेपाली शब्दकोशका अनुसार दामल भन्नाले राणाकालमा प्रचलित कुनै ठूलो अपराधी वा विद्रोहीलाई शरीरमा दामल 3 अक्षर खोपेर वा डामेर छोड्ने वा मुडी जन्मकैद समेत गर्ने काम वा त्यस्तो सजाय। राजपूत तागाधारी क्षेत्री मतवाली शूद्र जातको मानिस मर्यो भने ज्यानको बदला ज्यान लिनु। उक्त मुलुकी ऐनमा क्रिश्चियन, मुसलमान, कामी, सार्की, दमाई, पानी नचल्ने, छोइछिटो समेत हाल्नुपर्ने जातका मानिसले छोएको अन्न उसिनेको र भुटेको छैन। यदि यसरी छोएका सामान कुटेको, पिसेको, छोडाएको अन्न हो भने बिटुलो हुँदैन। त्यसैगरी यो मुलुकी ऐनमा पानी नपरेको काँचो माछा मासु, तमाखु, अत्तर फुलेल, गुलाब पानी, मसला, सुगन्ध आउने फलफुल, क्रिश्चियन, मुसलमान, कामी, सार्की, दमाई पानी नचल्ने र छोइछिटो समेत हाल्नु पर्ने जातका मानिसले छोए भने पनि बिटुलो हुँदैन। यिनीहरूले छोएका यस्ता कुरा यिनीहरूलाई नछोइकन अलग बसी खाँदा हुन्छ। पानी नचल्ने र छोइछिटो समेत हाल्नुपर्ने जातले छोएको माटाका भाँडामा पानी छ भने भाँडो बिटुलो हुन्छ। पानी नपरेका माटाको भाँडो बिटुलो हुँदैन। यदि उनीहरूले कोठाका भाँडा, चिनिया भाँडा, बोतल, सिसा छोएका छन् भने धोई पखाली सुकाएपछि चोखो हुन्छ। कसैले पानी र पानी परेको वस्तु पानी नचल्ने र छोइ छिटो समेत हाल्नुपर्ने जातका मानिस अथवा सुँगुरले छोएको देख्यो तर कसैलाई भनेन र त्यसलाई तागाधारी जातले खाएपछि मात्र जाहेर गर्यो भने थाहा पाएर पनि नभन्नेलाई 10 रुपैयाँ दण्ड गर्नु र खानेबाट गोदान लिई प्रायश्चित गराइदिनु शुद्ध हुन्छ। उसैगरी उक्त मुलुकी ऐनमा दलितलाई बाटोमा हिँड्न नदिने, खाना राम्रो नदिने कुरा ऐनमा उल्लेख थिएन। बरु उपाध्याय, ब्राह्मण, राजपूत, जैसी र क्षेत्री तागाधारीले जाँड रक्सी तथा दालचिनी, सुन्तला, अम्बा, आँप, कटहर लगायत फलफुल र जडीबुटी आदिको आरक रक्सी खान नपाउने व्यवस्था गरेको थियो। साथै ऐनले उपाध्याय ब्राह्मणलाई हाँसको मासु खान रोक लगाएको थियो।